छिनछिनको खबर अब थाहा खबर.कममा।
अहिलेको बजेट देशको आवश्यकता, जनताको आवश्यकता अनुरूप आएको छ।
सपनै सपना बाँडेको बजेट बनाएको छ प्रतिपक्षले।
अनि के जनतालाई निराश पार्ने, विकास नगर्ने, विकासका प्रतिबद्धताहरू आएका छन् नगर्नुपर्ने, अनि यो गर्छु त्यो गर्छु नभनेर केही पनि गर्दिनँ भन्ने या नगर्ने। त्यसकारण देश बनाउने सपना छ, यथार्थ सपना छ, सङ्कल्प छ, योजना छ, कार्यक्रम छ, बजेट छ त्यसअनुसार।
प्रतिपक्षले त आलोचना गर्यो नि, प्रतिपक्षले त आलोचना गर्यो।
तर कार्यान्वयन हुन सक्दैन भनेर कङ्ग्रेस सभापतिले भन्नुभएको छ। यो बजेट चाहिँ कार्यान्वयन हुन सक्दैन।
हेर्दै जाउँ न त के भयो र।
सामाजिक सुरक्षा भत्ता 5000 पुऱ्याउँछु भनेर भाषण गर्नुभएको थियो, खोइ त पैसा बढाउनु भएन।
बिचमा अलिकति परिस्थिति
ठिक छ त।
आर्थिक राजनीतिक सबै हिसाबले बिगार्ने काम भयो, जसले गर्दा अलिकति हामीले धैर्यता राख्नु पर्यो त्यो विषयहरू।
सारेकै हो नि।
सांसद विकास कोषमा पैसा दुरुपयोग भयो भन्ने गुनासो आइरहेको थियो, फेरि पनि दिनुभएछ अझै बढाएर।
दुरुपयोग नहुने प्रत्याभूति गरिएको छ, ग्यारेन्टी गरिएको छ, प्रबन्धहरू त्यस्ता गरिएका छन्। ती नयाँ प्रबन्धहरूलाई हेर्नुभयो भने आफै स्पष्ट हुन्छ।
प्रधानमन्त्रीजी, हो यो समृद्ध नेपाल सुखी नेपाली भन्ने जुन सरकारको अभियानमा यसले मद्दत पुग्ला यो बजेट?
मैले अलिकति तल गर्नु अर्कोले फेरि ल भयो त।
यो बजेटले त्यसलाई साकार पार्ने बाटोमा धेरै योगदान गर्छ, काम गर्छ।
छैन।
उद्योगपतिहरूको असन्तुष्टि आएको छ नि, करको दायरा बढ्ने भयो,
उद्योगपतिको असन्तुष्टि
दर बढाउनु भयो, दायरा बढाउनु भएन भन्ने कुरा छ।
दर बढाउनु भयो।
ए अर्को बजेटमा दायरा पनि बढाउँछ।
हजुर।
धन्यवाद।